भिजन सहितको साझा कार्यक्रम भिजन संवादमा म कार्यक्रम सञ्चालक सन्तमान शाक्य आज पनि तपाईँहरूमाझ एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। आज भने हामीले फरक पृष्ठभूमिका व्यक्तित्वलाई चाहिँ आज अतिथिको रूपमा निम्ताएका छौँ। आज धादिङ जिल्लाका जिल्ला हस्पिटल धादिङको स्वास्थ्यकर्मी सिनियर प्यारामेडिक अफिसर कृष्णलाल उप्रेतीज्यूलाई चाहिँ आज अतिथिको रूपमा निम्ताएका छौँ। कृष्णलालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँ धादिङ हस्पिटलको चाहिँ इमर्जेन्सी शाखाको चाहिँ सिनियर प्यारामेडिक अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँ जो नि यो क्षेत्रमा लाग्नुभएको धेरै समय भइसकेको छ, लगभग 17-18 वर्ष नै भइसकेको छ। अहिले पछिल्लो समय, अहिले तपाईँलाई चाहिँ अब सुरुमा पछिल्लो समय धादिङ जिल्लाको चाहिँ स्वास्थ्य क्षेत्रको अवस्था के छ, यहाँबाट मैले प्रश्न सोध्न चाहेँ।
एकदमै अहिले यति बेला स्वास्थ्य क्षेत्र विश्व जगतमै स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्रको रूपमा र एकदमै इमर्जिङ समस्याको रूपमा पनि देखिएको समयमा यहाँले जुन धादिङको बारेमा सोध्नुभएको छ, हामी अहिले कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमणबाट विश्व पेन्डेमिक जुन भाइरसको सङ्क्रमण छ यो विश्वव्यापी रूपमा रहेको छ। त्यसै सन्दर्भमा नेपाल र नेपालमा पनि धादिङ पनि यो समस्यासँग अछुतो रहेको छैन र नेपाल बाहिरका पनि अवस्था त हामीले डे टु डे हामीले थाहा पाइराखेका छौँ। त्यसै सन्दर्भमा धादिङमा पनि कोभिडको समस्या रहेको छ। बिस्तारै जनजीवन एकचोटि लकडाउनबाट बिस्तारै खुल्दै गएको र अलिकति केही सहज भयो, पहिलाभन्दा अलिकति सहज अथवा मान्छेहरू चाहिँ अलि चहल पहल देखिए तापनि रोगको सङ्क्रमण भने घटेको अवस्था छैन। त्यसका अलावा अस्पतालमा आउने नियमित सेवा, विशेष गरी यो अब चिसोको मौसम पनि सुरुवात भएको छ हाम्रो यहाँ, र चिसोको मौसमले गर्दाखेरि देशभरि नै अहिले यति बेला चिसोबाट देखिने स्वास्थ्य समस्या, विशेष गरी निमोनिया, रुगाखोकीका समस्याहरू पनि सँगसँगै छ। एकातिर कोरोनाको सङ्क्रमण छ भने अर्कोतिर कोरोनाबाट हुने समस्या पनि छातीसँग अथवा रुगाखोकी जस्तै लक्षणसँग सम्बन्धित समस्या छ भने अर्कोतिर नयाँ समस्याहरू जुन भइरहेका पुराना समस्याहरू पनि त्यसमा नयाँ र पुरानो समस्याको सम्मिश्रणको रूपमा रहेको छ भने अर्कोतिर नियमित अरू सेवाका अरू बिरामी हेर्ने हो भने दुर्घटना तथा अरू सामान्य खालका स्वास्थ्य समस्याहरू लिएर आउने समस्या बिरामीहरू पनि अस्पतालमा रहन्छन् र विशेष गरी धादिङको अस्पताल भने चाहिँ प्रदेश स्तरीय अहिलेको सङ्घीय व्यवस्था अन्तर्गत प्रदेशका 8वटा अस्पतालहरू अहिले सञ्चालनमा रहेका छन्, जुन त्यो मध्ये प्रदेश स्तरीय अस्पताल हो धादिङ अस्पताल। विशेष गरी विशेषज्ञ सेवाको प्रारम्भिक अभ्यासमा अगाडि बढिरहेको छ र यो 50 बेड अर्को अवस्थामा रहेको छ। सँगसँगै धादिङ अस्पतालले आफ्नो विशेषज्ञ सेवाका सँगसँगै यो पछिल्लो कोभिडको समयमा कोभिडलाई छुट्टै ढङ्गले यसको आइसोलेट गरेर उपचार गर्ने व्यवस्था गरेको छ र सँगसँगै केही संरचनात्मक सुधारहरू र विकासहरू पनि अहिले यो कोभिड सँगसँगै नेपालका धेरै अस्पतालहरूमा ती सुधारका कामहरू भइरहँदा धादिङ पनि अहिले आइसियु तथा भेन्टिलेटर सहितको व्यवस्थापनको अन्तिम कार्य सम्पन्न भएको छ। म यहाँलाई आजै जानकारी गराउँ कि आज धादिङ अस्पतालको 44औं वार्षिक उत्सवको समारोह पनि आज हामी भर्खरै सम्पन्न गरेका छौँ। जुन भेन्टिलेटरको मैले आइसियुको कुरा गरेँ यसको सञ्चालन छ भने जिल्लामा दुईवटा प्राथमिक स्वास्थ्य केन्द्रहरू पहिलादेखि सञ्चालन रहेको थियो र ती अहिले गाउँपालिका अन्तर्गत रहेकाले ती सबै गाउँपालिकाहरू जिल्लाका 13वटै जुन गाउँपालिका 11वटा र 2वटा संरचना पनि अब सबै स्थानीय संरचनाहरूमा जुन अस्पताल छैन भने त्यहाँ चाहिँ 15 बेडको अस्पताल निर्माणको काम पनि अगाडि बढेको छ। त्यस्तै वडा स्तरमा स्वास्थ्य संस्था निर्माणका काम।
तपाईँलाई मैले यहीँ रोक्न चाहेँ, हामी यो विस्तृत रूपमा पछि जाउँला। तपाईँलाई सुरुमा चाहिँ धादिङको चाहिँ स्वास्थ्य अवस्थाको मैले बुझेँ, त्यसको लागि मात्रै क्वेसन गरेँ। अहिले तपाईँ अब धादिङ जिल्लाको चाहिँ एउटा पुरानो स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। तपाईँ धादिङ जिल्लामै कार्यरत भएको चाहिँ धेरै लामो समय पनि भएको छ। तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको जागिरे प्रवेश पनि अब धेरै पुरानो, लगभग 2052 सालतिर चाहिँ तपाईँ स्वास्थ्य सेवामा चाहिँ छिर्नु भएको। तपाईँले पहिलेको धादिङ जिल्लाको तपाईँको सुरुवाती चाहिँ कार्यक्षेत्र कहाँ थियो, कहाँबाट चाहिँ तपाईँले चाहिँ धादिङ जिल्लाको स्वास्थ्य कर्मी क्षेत्रमा चाहिँ तपाईँ कहाँबाट चाहिँ आफ्नो जागिरी जीवन सुरुवात गर्नुभयो?
मेरो जीवनको स्वास्थ्य सेवाको क्यारियर भनेको 2052 साल ज्यामलुङको त्यो तत्कालीन रूपमा ज्यामलुङ गाविस, त्यहाँ चाहिँ उपस्वास्थ्य चौकी भर्खरै एक महिना म जानुभन्दा एक महिना अगाडि मात्रै स्थापना भएको थियो र त्यहाँको स्वास्थ्य चौकीमा म हाजिर भएँ र त्यहाँको पूर्वाधारहरू त्यतिखेर बनिसकेको थिएन। त्यसको लागि चाहिँ मैले आफ्नो एउटा स्किललाई जुन सिपलाई पनि प्रयोगमा ल्याउने र जिल्ला अस्पतालमा पनि त्यो तत्कालीन समयमा पनि कर्मचारीको अभाव भएको समयमा मैले धादिङ बेसीमै रहेको जिल्ला अस्पतालबाटै मैले मेरो दोस्रो दिनदेखि मेरो कार्य प्रारम्भ जुन थियो, जागिरको चाहिँ कार्य प्रारम्भ थियो, त्यो धादिङ अस्पतालबाटै सुरु गरेँ र म एक वर्ष लगभग त्यो टाइम चाहिँ एक वर्ष यहाँ धादिङ अस्पतालमा काम गरिसकेपछि फेरि त्यहाँको स्वास्थ्य चौकी जहाँनिर मेरो दरबन्दी ज्यामलुङ स्वास्थ्य चौकी थियो, त्यो स्वास्थ्य चौकीको निर्माणको काम हामीले त्यतिखेर सम्पन्न गरिसकेको अवस्थामा म फर्केर फेरि गाउँमै रहेर त्यतिखेर ग्रामीण क्षेत्रकै सेवामा अथवा ज्यामलुङको स्वास्थ्य चौकीमै रहेर मैले सेवा गरेँ।
हजुर, तपाईँ चाहिँ अब यो धादिङ जिल्लाकै तपाईँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
र
तपाईँ ज्यामरुङ गाविस पहिलाको चाहिँ अब ज्यामरुङ गाविस अहिले नीलकण्ठ नगरपालिकामा चाहिँ यो सङ्घीय सरकार सङ्घीय संरचना आइसकेपछि नीलकण्ठ नगरपालिकामा चाहिँ गाभिएको छ। अहिलेको त्यो तपाईँ जुन जति बेला चाहिँ ज्यामरुङ गाविस स्थित स्वास्थ्य चौकीमा चाहिँ कार्यरत रहनुहुन्थ्यो, त्यतिखेरको हेल्थ स्वास्थ्य क्षेत्रको चाहिँ संरचना, स्वास्थ्य क्षेत्रमा दिने सुविधा, स्वास्थ्य क्षेत्रमाबाट दिने जनताले पाउने सेवा सुविधा र अहिलेको जनताले पाउने सेवा सुविधामा चाहिँ कतिको फरक देख्नुहुन्छ तपाईँले?
एकदमै सही प्रश्न राख्नुभयो यहाँले, सान्दर्भिक प्रश्न राख्नुभयो। वास्तवमा त्यति बेला हामीले जति बेला ज्यामलुङमा म स्वास्थ्य संस्थाको इन्चार्ज भएर काम गरिरहँदाको अवस्था र अहिले भने धेरै फरक भएको छ कि हामी त तत्कालीन रूपमा दिने सेवा सुविधा त्यति बेलाको जो प्रविधिहरू छ त्यसमा पनि धेरै चेन्ज आएको छ र सुविधाका हिसाबले र जनताको जुन स्वास्थ्य संस्थाप्रतिको आवश्यकता र चासो छ र त्यसको सहभागिता छ त्यो पनि अत्याधिक रूपमा बढेको छ। र सँगसँगै मलाई कहिलेकाहीँ फर्केर हेर्दा मेरो भर्खरै जीवनको एकदमै पहिलो टाइम होइन, जागिरमा प्रवेश गर्ने बित्तिकै 18 वर्षको पार गर्ने बित्तिकैको पहिलो जागिर प्रवेश गरेर म ज्यामलुङमा काम गरिरहेको थिएँ। मलाई लाग्छ त्यति बेला र अहिले यो सुविधा त्यति बेला भइदिएको भए हामी त्यति बेलाको स्वास्थ्य स्तर कहाँ पुर्याउन सक्थ्यौँ होला जस्तो जुन महसुस त आफूलाई भएको छ। यद्यपि त्यति बेला पनि सेवा त सरकारले त्यतिखेर पनि सेवाको लागि त सुरुवात गरेको थियो, भर्खरै स्वास्थ्य संस्था स्थापना गर्ने फेजमा थियो भने अहिले ती सेवाहरू व्यवस्थित रूपमा उपयोग गर्ने क्षणमा हामी पुगेका छौँ।
जुन जागिरे सुरुवातीको समय र अहिलेको परिवेश, अहिले आधुनिक जमाना पनि भन्छौँ, अहिले चाहिँ अब टेक्नोलोजीले अब संसारलाई चाहिँ साँघुरो पनि बनाइसकेको छ, स्वास्थ्य क्षेत्रमा पनि त्यही अनुसारको आमूल परिवर्तन पनि आइसकेको छ। अहिले तपाईँ जिल्ला अस्पताल धादिङमा चाहिँ एउटा इमर्जेन्सी शाखामा चाहिँ सिनियर प्यारामेडिक अफिसरको रूपमा कार्यरत रहनुहुन्छ। तपाईँ धादिङ आइसकेपछि धादिङ जिल्लाको जुन जिल्ला अस्पतालमा चाहिँ बिरामीको चापको हिसाबले पनि अलिकति बाक्लै उपस्थिति रहन्छ त्यहाँ। अहिले धादिङ हस्पिटलले चाहिँ जनमानसलाई, जनसमुदायलाई चाहिँ के कस्ता सेवा सुविधाहरू अहिलेसम्म उपलब्ध गराइरहेको छ?
धादिङ अस्पतालको गर्दा म 2061 साल फेरि पछिल्लो समय एक वर्ष पहिला 52 सालमा काम गरेर फर्किसकेपछि मैले कम्युनिटीमा काम गरेँ। ज्यामलुङ हेल्पपोस्ट पछाडि मैले 6 महिना सालबा स्वास्थ्य चौकीमा पनि काम गर्ने अवसर पाएँ। त्यसपछि म धादिङ अस्पतालमा 2061 सालदेखि मक्सिरेदेखि म कार्यरत छु र त्योदेखि अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि हामीले थुप्रै सेवाहरू धादिङ अस्पतालमा तत्कालीन रूपमा रहेको सेवाभन्दा थुप्रै सेवाहरूमा बढोत्तरी भएको छ, त्यसको गुणस्तरीयतामा बढोत्तरी भएको छ। त्यस्तै गरी साधन स्रोतहरूमा पनि धादिङ अस्पताल समृद्ध बनेको छ, भौतिक संरचनाका हिसाबले पनि राम्रो भएको छ। यहाँलाई मैले जानकारी गराउँ, तत्कालीन रूपमा म अस्पतालमा एउटा स्वास्थ्यकर्मी मात्रै जुन एउटा चाहिँ इमर्जेन्सी शाखाको काम गर्दाखेरि मैले मेडिकल रेकर्डिङहरू जुन डकुमेन्टेसनहरू पनि रिपोर्टहरू पनि म तयार गर्थेँ, त्यो जिम्मेवारी पनि मेरो थियो। मैले सूचनाको काम पनि गर्थेँ, त्यो सूचनाको भूमिका पनि मैले काम गरेर आएको हो धादिङ अस्पतालमा। त्यति बेला मसँग मेरो तथ्याङ्क मैले हेर्दाखेरि 16,000, 18,000, 20,000 हुँदै 22,000, 24,000 यसरी क्रमको रूपमा बिरामीहरू त्यति बेला हामीले सेवा दिएका थियौँ भने अहिले त्यो सङ्ख्या पुगेर 45,000 प्लस बिरामीहरूले हामीले चाहिँ यो अस्पतालबाट सेवा दिएका छौँ। त्यति बेला अपरेसनको सेवा थिएन, हामीले 10 वर्षदेखि अपरेसन सेवा दिएका छौँ। यसै साल भन्नुहुन्छ भने यो लकडाउन पछाडि नै हामीले झन्डै सयभन्दा बढी प्रसुति सेवाका अपरेसनहरू चाहिँ अस्पतालले दिएको छ। त्यस्तै अर्थोपेडिक सर्भिसहरू जुन तत्कालीन रूपमा हामी एउटा सामान्य हामी इमर्जेन्सीमा बसेको नाताले आफ्नो सिप प्रयोग गरेर गर्थ्यौँ भने यति बेला हामी चाहिँ हात जोड्ने विशेषज्ञले सेवा दिनुहुन्छ। एउटा सानो बच्चालाई कुनै समस्या पऱ्यो भने हामी काठमाडौँ तत्काल रिफर गर्न पर्ने अवस्था थियो भने अहिले बालरोग विशेषज्ञ यहाँ हुनुहुन्छ र उहाँले सेवा दिनुभएको छ। प्रसुति रोग विशेषज्ञ यहाँ हुनुहुन्छ, उहाँले सेवा दिनुभएको छ। भिडियो एक्सरे भनेको कहाँ हो, काठमाडौँ कुन अस्पतालमा गरिन्छ भन्थ्यो। अहिले हामीले वार्षिक रूपमा इसिजी सेवा, भिडियो एक्सरे सेवा हामीले सञ्चालन गरिरहेका छौँ। डेली रूपमा हामी चाहिँ दर्जनौँ मान्छेहरूको जुन सेवा लिन आउनुहुन्छ उहाँहरूको भिडियो एक्सरे सेवा, इसिजी सेवाहरू हामी सञ्चालन गर्छौँ। इमर्जेन्सी केयर र म्यानेजमेन्टमा पनि मैले पछिल्लो समय एउटा अमेरिकन र संस्थाको स्ट्यानफोर्ड युनिभर्सिटीको जुन ट्रेनिङ ग्रुपले मैले उहाँहरूबाट ट्रेनिङ लिने अवसर पनि पाएको थिएँ 3 महिना इमर्जेन्सी म्यानेजमेन्ट सम्बन्धी।
हजुर,
र त्यो ट्रेनिङले र सँगसँगै हामी नेपाल सरकारबाट दिइने अरू 9 महिनाको ट्रेनिङहरू पनि मैले लिइसकेपछि त्यो खालको स्किल म लगायत मेरा स्वास्थ्य अरू सहकर्मी साथीहरूमा नि जुन गुणस्तरीय सेवा दिन, इमर्जेन्सी सेवामा गुणस्तरीय सेवा दिन सहज भएको छ। सँगसँगै अरू कुरा भने फिजियोथेरापी सेवा हामीले सञ्चालन गरेका छौँ, जुन चाहिँ हामीलाई फिजियोथेरापी भने के होला भन्ने जस्तो लाग्थ्यो पहिला भने फिजियोथेरापी सेवा हामीले अहिले 5 वर्षदेखि यहीँ धादिङ अस्पतालमा दिइरहेका छौँ। दन्त सेवाको लागि बाहिर कहाँ मेडिकल काठमाडौँ जानु पर्थ्यो, अहिले धादिङ अस्पतालले त दन्त उपचार सेवा चिकित्सक सहितको दन्त उपचार सेवाहरू चाहिँ प्रदान गरिरहेको छ। र हामीलाई पहिला पहिला जब म 61 सालमा यहाँ आउँदाखेरि एकजना दुईजना डाक्टरहरू चाहिँ जम्मा हामीसँग उपलब्ध थियो। उहाँहरूबाट सेवा दिइरहँदाखेरि जुन खालको सेवामा जति खालको पहुँच पुगिरहेको थिएन चिकित्सकीय सेवाको भने यति बेला हामीसँग झन्डै 17जना डाक्टर साहबहरू चाहिँ हाम्रो अस्पतालमै भित्रै चाहिँ अहिले कार्यरत हुनुहुन्छ, जसले गर्दाखेरि अब हामीलाई एउटा मेडिकल अफिसरहरू नै बसेर सेवा दिन ओपिडी सेवा सञ्चालन छ, इमर्जेन्सी सेवा छ भने यसको अलावा अब हामी त्यो पनि फेज पार गरेर फेरि विशेषज्ञ सेवा जुन यसमा चाहिँ हामी विभिन्न खालका स्वास्थ्यका फरक विधाका विशेषज्ञद्वारा चाहिँ अब सेवा दिने चरणमा पुगेका छौँ। र सँगसँगै आइसियु र भेन्टिलेटरको सेटअप समेत सम्पन्न हामीले गरेर अब त्यो सञ्चालनको लागि हामी तयारी अवस्था छौँ। यसरी हेर्दाखेरि स्वास्थ्य सेवामा हाम्रो पहुँच जुन छ, एकातिर सरकारले ल्याउने कार्यक्रम र सरकारले दिने सेवाहरू पनि त्यसरी नै समय सापेक्षिक अगाडि बढिरहेको छ भने अर्कोतिर गुणस्तरीयतामा स्वास्थ्य कर्मीको उपलब्धता पनि अहिले चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको छ र आम रूपमा सेवाग्राहीहरूले चाहिँ सहज रूपमा र राम्रो र गुणस्तरीय सेवा पाउनु भएको छ भन्ने मलाई लाग्छ।
पक्कै पनि अहिलेको यो पछिल्लो समय अब जुन प्राविधिक रूपमा पनि अब हस्पिटल भनेपछि अब जनतामा आइपर्ने समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ दक्ष जनशक्तिको साथसाथै प्राविधिकको रूप पनि प्राविधिक क्षमता पनि दक्ष अब पूर्ण हुनुपर्छ भन्ने मान्यता छ। अहिले पछिल्लो समय अब धादिङ जिल्लामा पहिलेको तुलनामा अब धेरै सेवाहरू चाहिँ उपलब्ध रहेछ, खुसी लाग्यो यो कुरा सुन्दा। अहिले धादिङ जिल्लामा जिल्ला अस्पतालमा चाहिँ कतिजना डाक्टरको अब त्यसमा चाहिँ हेल्थ असिस्टेन्ट्सको नर्सहरूको दरबन्दीको हिसाबमा चाहिँ के अहिलेको डक्टरहरूको पूर्णता ठिक छ त कि त्यसमा डक्टरहरू अहिले दरबन्दी अनुसार छ छैन, के छ अहिलेको पछिल्लो अवस्था?
अब हामी चाहिँ भर्खरै जिल्ला अस्पतालबाट हामी प्रदेश स्तरीय अस्पताल जुन छ अहिलेको सङ्घीय संरचना अनुसार यो चाहिँ प्रदेशको अस्पताल बनिरहेको छ र त्यसका ओएनएम जुन सर्वे भन्छ, यो चाहिँ सङ्गठन तथा संरचना एउटा रिसर्च हुन्छ, अध्ययन हुन्छ, त्यो अनुसारको कर्मचारी व्यवस्थापन र त्यसको भौतिक तथा अरू पूर्वाधार व्यवस्थापनको कामहरू हुन्छ, त्यो काम अगाडि बढिरहेको छ। त्यसैले अहिले नै पूर्णता भएको छैन।
हजुर
हामीसँग अबको संरचनामा 9 देखि 10 जना कन्सल्टेन्टहरू जुन विषय विशेषज्ञहरू हुनुपर्ने हो, अहिले त्यसको ठाउँमा चाहिँ हामी 5 जना मात्रै विशेषज्ञ हामीसँग उपलब्ध हुनुहुन्छ।
हजुर।
अरू विषयका विशेषज्ञहरू आउने क्रम रहेको छ र जुन त्यो व्यवस्थापनकै चरणमा छ यति बेला चाहिँ, किनकि लास्ट इयर मात्रै हाम्रो त्यो काम सकिएर भर्खर यो त्यसमा पनि हामी कोभिडको समस्याले गर्दाखेरि यी सबै कामहरू अगाडि बढ्न सकिरहेको थिएन र केही कामहरू मात्रै अगाडि बढिरहेको छ। र विशेषज्ञ आउने क्रम जुन पठाउने क्रम मन्त्रालयले एउटा सिस्टम अनुसार छ आइराख्नु भएको छ भने अर्कोतिर अब हामीसँग जनशक्ति उत्पादनकै हिसाबले पनि यसलाई अब एकैचोटि धेरै मात्रामा जनशक्ति चाहियो। कतिपय विशेषज्ञहरूको अझै कमी छ, तर सामान्यतया अब अरू स्टाफहरूको भने यति बेला पदपूर्ति भएको छ र हाम्रो दरबन्दी अनुसार चाहिँ जुन एउटा सिस्टमले आउनुपर्ने दरबन्दीहरू अनुसार चाहिँ हाम्रो अहिले पुरा भएको छैन, किनभने 59 जनाको दरबन्दी एउटा खालको सरकारले दिएको छ, त्यसमा हाम्रो
धादिङ जिल्ला अस्पतालका स्वास्थ्यकर्मी कृष्णलाल उप्रेतीसँग चाहिँ भिजन संवाद कार्यक्रम गरिरहेका छौँ। आज भने हामी धादिङभित्रका चाहिँ स्वास्थ्य अवस्था, धादिङमा चाहिँ कोरोनाको प्रभाव र जिल्ला अस्पतालको भूमिकाको बारेमा चाहिँ अब त्यसकै समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। र अहिले विश्व चाहिँ कोरोना भाइरसबाट आक्रान्त भइरहेको सन्दर्भमा धादिङ अस्पतालमा चाहिँ आइसोलेसनको अवस्था के छ, कोरोना सङ्क्रमितहरूको उपचारको लागि के कस्ता व्यवस्थाहरू भइरहेको छ, यसको बारेमा नै हल्का जानकारी गराइदिनुहोस् न।
चाइनामा भाइरस देखियो र फर्स्ट केस नेपालमा पनि आयो भनेर त्यसको उपचार र म्यानेजमेन्ट त गरियो, तर त्यसपछि भने हामी केही समय वेट एन्ड सीमै भनेर पर्खर हेरेको स्थितिमा हामी सबै रह्यौँ र इभन सरकार पनि रह्यो र आम स्वास्थ्य कर्मीहरू पनि यस के होला हामी कहाँ आउला नआउला यस्तै कुराले हामी सामान्य तयारीमा थियौँ। एकाएक पछि बढोत्तरी जुन सङ्क्रमण दरमा बढोत्तरी हुँदै गएर अब केस प्रवेश अवस्था रहिसकेपछि सरकारले चैत्र 11देखि 2076 चैत्र 11देखि लकडाउन सुरुवात गर्यो र लकडाउनपछि हामी अब त्यति बेला एकदमै अब आम मान्छेहरूमा त्रास छायो कि त्यो देशव्यापी रूपमा र इभन धादिङवासी हामी स्वास्थ्य कर्मीहरू सबैलाई त्रासको वातावरण थियो। अब के हुन्छ, कसलाई रोग लाग्छ, कस्तो हुन्छ, अब यो हामी एकदम कौतूहली थियौँ। यद्यपि हामीले आफ्नो एउटा स्वास्थ्य कर्मीको नाताले निर्वाह गर्नुपर्ने भूमिका र धैर्यतालाई हामीले गुमाएनौँ। अहिले पनि हामीलाई लाग्छ त्यतिखेरको क्षण सम्झिँदाखेरि एकदमै काली लाग्दो स्थितिबाट हामी प्रवेश गरेका थियौँ।
हजुर
किनभने एकैचोटि सबै चिज देशव्यापी बन्द थियो, लकडाउन थियो र हामीसँग इभन मास्क थिएन। हामीले सुरुवातमा आफैले कपडाको मास्क सिलाएर अथवा थोरै थोरै मास्क चाहिँ कहीँ सौजन्य खोजेर हामीले सुरुवात गऱ्यौँ। हामी चाहिँ पिपी जति बेला लकडाउन भइरहँदाखेरि अस्पतालमा जम्मा 2 थान पिपी हामीले त्यतिखेर भर्खर प्राप्त गरेका थियौँ। पनि हामीलाई हाम्रो माथिल्लो निकायले तपाईँलाई आवश्यक पर्दाखेरि पिपी त पाउनुहुन्छ, तर अहिले धैर्य गर्नुहोस्, अहिले नै रोग आएको छैन र त्यसैले नडराउनुहोस् भनेर उहाँहरूको आश्वासन भएको थियो।
हजुर।
तर पनि मन किन मान्थ्यो र मान्छेहरू बिरामी भइसकेर अस्पताल आइसकेपछि कसलाई लागेछ कसलाई लागेको छैन, को बिरामी हो कोरोनाको अथवा कोभिडको बिरामी हो कि होइन भनेर हामी छुट्याउन कसरी सक्थ्यौँ र त्यो हामीलाई च्यालेन्ज थियो। तैपनि हामीले आफ्नो विवेक बरकत र आफ्नो साधन स्रोतलाई अधिकतम उपयोग गर्दै हामी पनि सुरक्षित रहने र आम सेवाग्राहीलाई पनि सुरक्षित राख्ने अभ्यासमा हामी लाग्यौँ र सुरुवातमै हामीले एउटा आइसोलेसनको लागि, बिरामी आइसोलेसन गर्नको लागि र विशेष गरी ज्वरोको लागि, ज्वरोको समस्या, रुवाखोकी ज्वरोको समस्या लिएर आउने बिरामीको लागि छुट्टै क्लिनिकको व्यवस्थापन गऱ्यौँ। हामीले लकडाउनभन्दा अगाडि नै सुरुवात गरेका थियौँ, 2 हप्ता अगाडिदेखि नै हामी ज्वरोको क्लिनिक सुरुवात गरेका थियौँ र त्यसलाई अझै व्यवस्थित गऱ्यौँ र त्यस्ता शङ्कास्पद देखिएका बिरामीको उपचारको लागि छुट्टै ठाउँमा सेवाको चाहिँ व्यवस्थापन गऱ्यौँ। त्यसको लागि चाहिँ अस्पताल जस्तै एउटा सुविधा दिएर राख्ने सक्ने चाहिँ नयाँ ठाउँमा त्यो भौतिक संरचनाहरू त्यसलाई तयारी गऱ्यौँ। त्यहाँ ड्युटीमा चाहिँ स्टाफहरू खटायौँ र अरू बाँकी स्टाफले रेगुलर सर्भिसभित्र हामी बसेर काम गऱ्यौँ। र
अहिले अब जुन अब विश्व कोरोना भाइरसबाट आक्रान्त भइसकेपछि नेपालमा पनि पछिल्लो समय चाहिँ कोरोना भाइरस व्यापक रूपमा बढिरहेको छ, धादिङमा पनि त्यसको प्रभाव छ नि। किन अब अहिले पछिल्लो समय उपत्यकामा कोरोना भाइरस सङ्क्रमण व्यापक रूपमा बढिसकेपछि अब धादिङ अब काठमाडौँकै छिमेकी जिल्ला भएको नाताले पनि धादिङमा पनि खतरा उच्च छ। अब कोरोना भाइरस चाहिँ सङ्क्रमण बढ्न थालिसकेपछि अब यो जनमानसमा पनि एउटा त्रास फैलियो। अब त्यसले कोरोना भाइरस एउटा नयाँ भाइरस, अब न यसको चाहिँ स्वास्थ्य क्षेत्रमा पनि यसको न कुनै सोल्युसन थियो त्यतिखेर। त्यो अवस्थामा चाहिँ अब एउटा स्वास्थ्य कर्मीमा पनि एउटा त्रास थियो। अब मान्छेहरूमा ज्वरो आयो भने पनि स्वास्थ्य चौकीमा चाहिँ एडमिसन नलिने एउटा त्यो समस्या पनि देखिएको थियो, व्यापक रूपमा देखिएको थियो। धादिङ हस्पिटलको अवस्था चाहिँ कस्तो, धादिङले चाहिँ कस्तो बिरामीहरूलाई चाहिँ कस्तो रेस्पोन्स गर्यो त्यो सुरुवाती चरणमा जुन कोरोना भाइरस चाहिँ व्यापक रूपमा फैलिँदै गइरहेको अवस्थामा चाहिँ हस्पिटलले बिरामीलाई हेर्ने दृष्टिकोण हुन्छ। अब बिरामी भएर आइसकेपछि अब डक्टरमा पनि एउटा त्रास हुन्थ्यो, त्यो त्रासको कारणले चाहिँ अब बिरामीहरूलाई चाहिँ भर्ना नलिने एउटा समस्या व्यापक देखिएको थियो। चाहिँ कोरोना भाइरसका बिरामीहरू को उपचारको लागि वा त्यो PCR परीक्षणको लागि त्यो सेवा सुविधा अहिले उपलब्ध छ कि छैन?
मैले अघि नै म पुरानै कुरामा जोडिरहेँ आएँ कि हामीले त्यसरी आइसोलेसन छुट्टै व्यवस्थापन गऱ्यौँ र हामीले सम्बन्धित निकायहरूलाई पनि एउटा के रिक्वेस्ट गऱ्यौँ, धादिङमा कम्तीमा 100 बेडको आइसोलेसनको लागि पनि आवश्यक छ भनेर हाम्रो तर्फबाट एउटा लिखित रूपमा डकुमेन्टेसन गरेर चाहिँ जुन जिल्ला स्तरीय कोभिड व्यवस्थापन टिम के अरे समिति थियो उहाँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ।
हजुर
तत्कालीन रूपमा चाहिँ उहाँहरूले त्यति धेरै त्यो कुरालाई मध्यनजर ध्यान दिन सक्नु चाहनु भएन, सक्नु भएन। हामीले अस्पतालकै तर्फबाट यो यस्तो चाहिन्छ, भोलि यो सङ्क्रमण चाहिँ फैलिएर हामीलाई 100 बेडको आइसोलेसन चाहिन सक्छ, त्यसैले यो काम अहिले नै गरौँ भनेर हामीले त्यतिखेर चैत्र 11 गते नै लिखित रूपमा हामीले स्थानीय सरकार, नगरपालिका र लगायत जिल्ला प्रशासन कार्यालयमा पनि हामीले जानकारी गराएका थियौँ र त्यो लिखित रूपमा पनि हामीले एउटा प्रपोजल हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका थियौँ। तर यति हुँदाहुँदै पनि त्यो काम त्यो तत्काल रूपमा त सम्पन्न भएन। हामीले 20 बेडको त्यतिखेर तत्कालीन रूपमा हामीले 20 बेड जतिको आइसोलेसनको एउटा व्यवस्थापन अस्पतालले छुट्टै गरेको थियो र अन्य ठाउँमा चाहिँ स्थानीय निकायहरूले क्वारेन्टाइनको व्यवस्था र अरू काम चाहिँ उहाँहरू पनि द्रुत रूपमा यहाँको धादिङका सबै जनप्रतिनिधिहरू, स्थानीय सरकारका जुन अगुवा गर्ने व्यक्तित्वहरू, लिडरहरू र कर्मचारीहरू सबै लागेर त्यो व्यवस्थापन, त्यसको लागि चाहिँ क्वारेन्टाइन राख्ने, त्यहाँको व्यवस्थापन गर्ने, मास्क वितरण गर्ने, अवेरनेस कार्यक्रम गर्ने, यस्ता खालका कार्यक्रम चाहिँ सबै जनप्रतिनिधिहरू सबैजना चाहिँ लागिरहनु भएको थियो।
हजुर
र आइसोलेसनको हकमा भने त्यो अस्पतालको जिम्मेवारीमा रहिरहेको भएर हामीले अलिकति हामीसँग पनि साधन स्रोतमा नभएको सन्दर्भमा सबै मिलेर गरौँ भन्ने हाम्रो रिक्वेस्ट मात्रै थियो। उहाँहरू त्यतिखेर जोडिन त सक्नु भएन, यद्यपि हामीले सेवालाई सुरुवात गऱ्यौँ र हामीले कुनै पनि दिन कुनै बिरामीलाई भर्ना नगर्ने र नराख्ने भन्ने कुरा रहेन र कुनै पनि बिरामी सेवाबाट वञ्चित रहेको अवस्था भने रहेन।
हजुर
किनभने फिभर क्लिनिकमा सिलेक्ट भएको बिरामीहरूलाई हामी सिधै उहाँहरू यदि शङ्कास्पद छ भने अस्पताल छुट्टै कोभिडको लागि व्यवस्थापन गरिएको आइसोलेसन हस्पिटलमा हामी पुर्याउँथ्यौँ र बाँकी रहेको बिरामीहरूको चाहिँ अस्पतालभित्रै भर्ना गरेर उपचार गर्थ्यौँ। हामीले यति बेला जुन कोभिडकै बेलामा 100 भन्दा बढी अपरेसन हामीले चाहिँ प्रसुति अपरेसन सेवा दिएका छौँ। त्यसै गरी अरू कुनै पनि खालका सेवाहरू हामीले रोकेका छैनौँ र अस्पतालले रोकेन र नियमित रूपमा ती सेवाहरू दियो। यति बेलासम्म हाम्रो झन्डै झन्डै 1.5 दर्जन जति स्टाफहरू भनेको 17-18 जना स्टाफहरू हाम्रो पनि सङ्क्रमण हुनुभएको छ।
हजुर।
उहाँहरू पनि हामीसँग रहेको मौजात स्टाफ मध्येबाट हामीले सेवालाई निरन्तर रूपमा अगाडि बढायौँ कि उहाँहरूको कारणले कहिले पनि त्यस्तो फिलिङ अथवा अस्पतालको सेवामा कुनै कठिनाइ नहोस्, बिरामीलाई सेवा लिन, किनकि जिल्लाको एउटा मात्रै अस्पताल भएको कारणले उहाँहरूको अन्तिम थलो भनेको यहाँभन्दा विकल्प थिएन। काठमाडौँ जान पनि लकडाउनको कारणले जान नसक्ने अवस्था भएको कारणले विशेष अवस्थामा पठाउनु पर्ने बिरामीहरूलाई हामीले पठाउँथ्यौँ। उहाँहरूले पनि यसको लागि एम्बुलेन्स सेवामा रहने साथीहरूले पनि खटेर सहयोग गर्नुभयो, भोलिन्टियरहरूले पनि सहयोग गर्नुभयो। पनि हामीलाई पनि मोटिभेसन समुदाय र अरू पत्रकार लगायत स्थानीय सरकारका प्रतिनिधिहरूले हामीलाई मोटिभेसन त गर्नुभयो अस्पतालका कर्मचारी स्वास्थ्यकर्मीलाई। त्यसको अलावा हामी हाम्रो निकाय जुन प्रदेश सरकारबाट पाउन पर्ने स्रोत साधनहरू हामी त्यति बेलै बिस्तारै हामीलाई प्राप्त हुन थाल्यो र हामीले तत्कालीन रूपमा अहिले हामी 50 बेडको आइसोलेसन हस्पिटल छुट्टै रूपमा हामीले त्यसलाई कोभिडको व्यवस्थापनमा चलाएका छौँ र विशेष गरी 213 जना बिरामीहरू हामीले यहाँ धादिङमा चाहिँ उपचार गरेका छौँ, छुट्टै आइसोलेट गरेर उपचार गरेका छौँ। त्यो मध्ये 133 जनाभन्दा बढी चाहिँ कोभिड पोजिटिभ भएका बिरामीहरूको उपचार गरेका छौँ भने अरू चाहिँ जुन टेस्ट नभएका बिरामीहरू उपचार गरेका छौँ। जम्मा हामीले 7 जना मात्रै बिरामीहरूलाई काठमाडौँ रिफर गरेका छौँ कोभिडको शङ्कास्पद समस्या भएका, जटिलता भएका बिरामीहरू। अरू बाहेक कोभिडसँग सम्बन्धित खालका बिरामीहरू रिफर गर्नुपर्ने अवस्था रहेन, किनभने उहाँको स्वास्थ्य अवस्था सामान्य भयो। अब त्यसको अलावा हाम्रो अस्पताल सँगसँगै गाउँपालिका र नगरपालिकाहरूले पनि क्वारेन्टाइन र केही आइसोलेसनहरू, नन क्लिनिकल केसहरू जुन स्वास्थ्य समस्या नभएका केसहरूलाई छुट्टै आइसोलेसनको व्यवस्था पनि गर्नुभएको थियो। त्यसले गर्दा हामीलाई वर्कलोडको हिसाबले अलिकति सहज पनि भयो उहाँहरूले पनि इनिसिएसन लिँदाखेरि। र हामीले अहिले पनि कोभिडको टेस्ट जुन छ PCR टेस्टको लागि निरन्तर रूपमा पठाएको छन्। झन्डै 6000को हाराहारीमा कोभिड टेस्ट धादिङबाट भइसकेको छ धादिङका मान्छेहरूको। र त्यसमध्ये अहिले हामीले रेगुलर सेड्युलमा शनिबार चाहिँ कोभिड टेस्ट को लागि स्वाब सङ्कलन गर्छौँ र त्यो चाहिँ हाम्रो प्रदेश ल्याबमा अथवा केन्द्रीय ल्याबमा हामी स्वाब कलेक्सन गरेर पठाउने गर्छौँ भने अरू दिन हामी नियमित
भनेपछि अहिले पछिल्लो समय जुन यो कोरोना भाइरस देखिसकेपछि कोरोनाको परीक्षण चाहिँ धादिङमा हुँदैन होइन त?
कोरोनाको परीक्षण चाहिँ कोरोना सुरु हुँदाखेरि नेपालमा एउटा मात्रै ठाउँ काठमाडौँमा सेन्ट्रल ल्याबमा मात्रै हुन्थ्यो।
हजुर हजुर
त्यसपछि बिस्तारै सरकारले अहिले 50औँभन्दा बढी ठाउँहरूमा चाहिँ सरकारी संस्थाहरूमा अहिले चाहिँ कोरोना टेस्टको सुविधा दिएको छ। अनि अब हाम्रो प्रदेशको हाम्रो नजिकको अस्पताल भनेको त्रिशुली अस्पतालमा त्यो सुविधा दिएको छ र धादिङमा पनि स्थापना गर्ने भनेर केही बजेट र प्रोग्रामहरू सुरुवात गरेको छ। तर अब यसको नीति कति हुन्छ भनेर अहिले त्यो छलफलको विषय पनि बनेको छ, किनभने कोरोना टेस्ट होइन व्यवस्थापनको कुरा हो। अब त्यसको लागि सहज भइसकेको छ, काठमाडौँमा पनि त्यो खालको सबै ठाउँमा सुविधा छ, प्राइभेटमा पनि सरकारको निकायको अलावा प्राइभेटहरूले पनि सहज रूपमा यो सेवा दिइरहनु भएको अवस्था र सरकारी निकायबाट हाम्रो सङ्कलन र बिरामीको चाप छ त्यसलाई चाहिँ मध्यनजर गर्दाखेरि अब हामी सरकारका ल्याबहरूबाट जुन सरकारी ल्याबहरूबाट पनि त्यो सम्भव छ भन्ने कुरा देखिसकेपछि अब अहिले PCR टेस्टको ल्याब चाहिँ त्यसको मेसिन फेरि पछाडि रियुज गर्न सकियो त राम्रो हुन्छ, नत्र भने त्यसको फेरि खर्च फजुल हुन्छ, किनभने राज्यलाई नै बर्डन हुन्छ। त्योभन्दा अर्को केही काम गर्दा त्यही कोभिड नियन्त्रणमा काम प्रयास गर्दाखेरि राम्रो हुन्छ भने किन यसमा PCRमा जोड दिने भन्ने कुरा पनि उठेको छ। तैपनि हामीसँग नेपाल सरकारको अर्थ मन्त्रालयमा 1 करोड रुपियाँ चाहिँ छुट्टै विनियोजन PCR ल्याबको लागि धादिङको लागि भनेर विनियोजन भएको र स्थानीय निकायका जुन स्थानीय संस्था तहबाट निकायबाट चाहिँ कोभिडको उपचार PCR test सम्बन्धी कुराहरूमा सहयोग गर्ने भनेर उहाँहरू पनि एक खालको चरणमा मिटिङ बसी र यो छलफलको विषय अगाडि पनि बढेको छ। र अहिले चाहिँ भने हामी प्रदेशमै अथवा सेन्ट्रल ल्याबबाटै मात्रै PCR सेवा दिइरहेछौँ। त्यो चाहिँ हामीले अस्पतालले चाहिँ हरेक शनिबार चाहिँ अहिले पछिल्लो समयमा यो दसैँ पछाडि पछाडि चाहिँ हामीले हरेक शनिबार चाहिँ स्वाब सङ्कलन गर्ने पठाउने काम गरिरहेका छौँ र त्यो बिरामीको चाप हेर्दा ठिकै छ।
हजुर। यो पछिल्लो समय चाहिँ अब हस्पिटलहरूमा अस्पतालहरूमा चाहिँ के देखिएको छ भने अब सामान्य बिरामीहरू आउँदा पनि कोभिड परीक्षण गरेर मात्रै एडमिसन लिने, चाहिँ उपचार गर्ने चाहिँ यो धेरै हस्पिटलहरूमा त्यो देखिएको छ। धादिङ हस्पिटलको अवस्था चाहिँ के छ? उहाँ बिरामीहरूलाई चाहिँ हामी अब धादिङ हस्पिटलमा चाहिँ धादिङमा नै कोभिड परीक्षण नहुने भइसकेपछि चाहिँ बिरामीहरूलाई एउटा समस्या पनि आउँछ, किनकि अब काठमाडौँ जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिरामीहरूलाई कसरी चाहिँ सहजीकरण गरिरहेको छ धादिङ अस्पतालले?
अब यहाँले भने जस्तो काठमाडौँमा जो सुविधा सम्पन्न भएका ठाउँका प्राइभेट हस्पिटलहरू र केही अस्पतालहरूले त्यो गर्न सक्छन् होइन, तर हामी धादिङमा बसेर उहाँको PCR tap त पहिला पहिला त हाम्रो एक हप्ता हाम्रै स्टाफको टेस्ट गर्न पठाउँदा एक हप्तामा रिपोर्ट आउँथ्यो।
हजुर हजुर
अब भन्नुहोस् बिरामी अहिले भर्खर आएर उपचार गर्नुपर्ने चाहिँ एक हप्ता हामीलाई PCR झिकेर अनि त्यो बिरामीलाई हामी के उपचार दिन्छौँ के भनेर पठाउँछौँ त, त्यो त सम्भव छैन। त्यसैले हामीले कुनै पनि दिन कुनै बिरामीलाई रिजेक्ट गर्ने काम गरेनौँ।
हजुर हजुर
र कुनै बिरामी तपाईँ कोरोना हुन्छ त्यस कारण तपाईँ नआउनुहोस् भनेनौँ, उहाँहरूसँगै बसेर हामीले उपचार गऱ्यौँ।
हजुर
त्यसै कारणले त हाम्रो पनि त स्वास्थ्य कर्मीहरू सङ्क्रमण हुनुभयो नि त। 18 जना झन्डै 17-18 जना कर्मचारी हाम्रो पनि हाम्रा सम्बन्धित साथीहरू चाहिँ इन्फेक्सनमा पर्नुभएको छ। इभन हाम्रो कार्यालय प्रमुखदेखि लिएर हाम्रा विभिन्न सेक्टरमा काम गर्ने सबै साथीहरू चाहिँ अझै स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, कतिपय अझै पनि आइसोलेसनमा हुनुहुन्छ भने कसैको पोस्ट कोभिड समस्याहरू पनि देखिरहेको साथीहरू हुनुहुन्छ। इभन उहाँले ड्युटी छोड्नु भएको छैन, सँगै बसेर काम गर्नुभएको छ। यति यति छ मान्छेलाई बाहिर भन्न जति सहिलो छ, वास्तवमा आफै परेर आफै त्यो भित्र रहँदाखेरि एकदमै त्यो एकदमै दर्दनाक अवस्था छ कि हामी लगभग लगभग त्यो समयमा झन्डै 6 महिना हामी कोही पनि साथीहरू परिवारको अथवा आफन्तको सम्पर्कमा नरही हामीले चाहिँ त्यो ढङ्गले सेवा प्रदान गऱ्यौँ। अब त्यो फिलिङ्स त जसले भोगेको छ उसले थाहा हुन्छ, त्यसलाई त भावनामा व्यक्त गर्न सकिँदैन। त्यस कारण जसले परेको कोभिड भएर समस्या भोगेको छ उहाँलाई पनि थाहा होला केही कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा अलिकति उहाँले रियलाइज गर्छ।
हजुर
किनभने स्वास्थ्य कर्मीकै नाताले एउटा आफू स्वास्थ्य संस्थामा रहेर काम गरिरहँदाखेरि जस्ता खालका मैले 25 वर्ष यही पेसामा काम गरेँ, हजारौँ बिरामीसँग टच भएर काम गरेँ होला, तर मलाई लाग्छ तपाईँले गरेको काम चाहिँ एकदमै अथवा तपाईँको कारणले गर्दा मैले अथवा यस्तो सुविधा भयो अथवा यो सहजता भयो भनेर मलाई thanks भन्ने मान्छे त मैले वास्तवमा एकाध कहिले कहिले मैले भेट्छु होला, नत्र त्यस्तो त भेट्दिनँ, मैले कसैले भने सुन्दिनँ होइन।
हजुर।
बाहिर हामी अरू पेसामा अरू क्षेत्रमा हामी भन्न सक्छौँ, एउटा चिठी चाँडै नै बनाइदियो भने thanks भन्न सक्छौँ, र बिरामीलाई रातभरि कुरेर अथवा हप्तौँसम्म कुरेर उपचार गरेर उसको सेवा दिएर पनि मान्छेले उसले जाने बेलामा thanks भनेर जाने मान्छे त एकाध दुई त्यो मैले मेरो लाइफमै अब त्यो 50-50 लाखौँ मान्छे सम्पर्क भयो होला अथवा उहाँहरूलाई सेवा दियो होला, त्यसरी भन्ने मान्छे त रियरै पाइन्छ। त्यसरी यो के हो भने मान्छेले हामीले बुझ्ने चाहिँ के हो भने मान्छेको सन्तुष्टि आवश्यकता र त्यो जुन समयमा हुन्छ त्यो अब त्यति बेला बिरामी पनि अब के हुन्छ भने आफूले त्यो भन्न सक्ने अवस्था हुन्न, बिसो भइसकेपछि अब त्यही कुरा फेरि रिपिट गर्दा उसलाई आफूलाई अन्य असहजता हुने भएर पनि उहाँले भन्न नपाउनु पनि भएको होला, त्यो पनि हुनसक्छ। तर समग्रतामा के हो भने अब हामी स्वास्थ्य पेसामा त्यो खालको जुन एप्रिसिएसन चाहिँ अलिक पाउने अवस्था कमै हुँदो रहेछ। मैले त्यो 25 वर्षमा अनुभव गरेको विषय चाहिँ त्यही हो।
पक्कै पनि यो अहिलेको यो विश्व कोरोना भाइरसबाट आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि यसबाट अछुतो रहन सकेन। धादिङमा पनि कोरोना सङ्क्रमणका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ र अहिले स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरू नै फ्रन्ट लाइनमा बसेर चाहिँ काम गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। उहाँहरूको यो त्यो धर्म पनि हो, उहाँहरूको पेसागत धर्म पनि हो। त्यस कारणले पनि उहाँहरूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। र अहिले पछिल्लो समय अब तपाईँ धादिङ जिल्लामा बसेर स्वास्थ्य सेवाहरू दिइरहनु भएको छ। त्यसको अलावा तपाईँ अब धादिङ रोटरी क्लबको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, धादिङ हेल्थ सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान धादिङको पनि अध्यक्ष भएर काम गरिरहनु भएको छ। कर्मचारी सङ्गठनको पनि अध्यक्ष भएर काम गरिरहनु भएको छ। यी तपाईँ सङ्घ संस्थामा लागेर काम गरिरहँदाखेरि धादिङभित्र तपाईँ चाहिँ यो सङ्घ संस्थाको सहकार्यता चाहिँ तपाईँले कतिको देख्नुभयो?
पक्कै पनि भूकम्पको बेलामा हामीलाई पनि हामीले बेहोरेर आयौँ, किनभने त्यति बेला त्योभन्दा भयावह स्थिति पनि त्यति बेला पनि थियो र त्यति बेला हामीले झन्डै 1100 भन्दा बढी बिरामीहरूको धादिङ अस्पतालले उपचार गरियो। धादिङ अस्पताल त्यतिखेर एवार्ड पनि पायो। धादिङ चाहिँ 14वटा जिल्लामा भएका विभिन्न खालका लेभलका अस्पतालमध्ये चाहिँ उच्च स्तरीय व्यवस्थापन गर्न सफल अस्पतालको रूपमा पनि यसले एवार्ड पाएको थियो भने त्यसै गरी अहिले पनि हामीले त्यही ढङ्गले एउटा त्यो एउटा सिकाइलाई पनि हामीले आत्मसात गरेर त्यो खालको अनुभवलाई पनि आत्मसात गरेर काम गरिरहेका छौँ।
हजुर
हुनसक्छ हामीले पहिला फल भन्दा पनि हामीले कर्म गरिरहेका हौँ, यसमा फलको कुरा केही पनि भएन, किनभने हामी धादिङवासी नै हौँ र म आफै धादिङवासी पनि यही नगरपालिकावासी पनि भएको नाताले मेरो एउटै मेरो आफ्नो चाहिँ सिद्धान्त अथवा मेरो आफ्नो विचार भनेकै मैले काम गर्दाखेरि मसँग रहेको टाइम खालि म एउटा पेसामा मात्रै आबद्ध भएर नरहँदाखेरि म खालि पेसाकर्मीको रूपमा मात्रै नरहेर मेरो बाँकी टाइम पनि समुदायको कुनै न कुनै सरोकारवाला क्षेत्रसँग सम्बन्धित भएर काम गर्न सक्छु र बाँकी समय पनि किन समाजको लागि नदिने भन्ने हिसाबले म यतिखेर रोटरी क्लब धादिङको अध्यक्षको रूपमा छु र मेरो यो कार्यकाल जुन अघिल्लो साउनदेखि अब असार मसान्तसम्म यो 77को 78को असार मसान्तसम्म मेरो एक वर्षको कार्यकाल छ र हामी अहिले रोटरी क्लब धादिङले एउटा अमेरिकन क्लब जुन रोटरी क्लबसँग समन्वय गरेर एकजना धादिङवासी नै ज्वालामुखी गाउँपालिका तत्कालीन अहिलेको ज्वालामुखी गाउँपालिकावासी एकजना सर हुनुहुन्छ, त्यहाँको रोटरियन हुनुहुन्छ र त्यहाँको क्लबको उहाँ चाहिँ अब आगामी प्रेसिडेन्ट पनि हुँदै हुनुहुन्छ। उहाँको सहयोगमा हामी जोइन्टली रोटरीको मिलेर एउटा कामको लागि चाहिँ हाम्रो स्पोन्सर क्लब नारायणघाटसँग मिलेर चाहिँ एउटा अस्पताललाई पहिलोचोटि भेन्टिलेटर राख्नको लागि हामी प्रोजेक्ट डिजाइन गरेर अगाडि बढाएको छौँ र त्यो झन्डै 60-70 लाखको प्रोजेक्ट छ, त्यो लगभग त्यो अन्तिम चरणमा रहेको छ र हामी रोटरीको तर्फबाट मैले यो समयमा सायद त्यो भेन्टिलेटर प्रोजेक्ट चाहिँ हामी सम्पन्न गर्न सक्छौँ, लगायत हस्पिटल इक्विपमेन्टहरू चाहिँ मैले अस्पतालमा दिन सक्छु, अरू लगायत हामीले काम त गरेका छौँ। अहिले त्यो प्रोजेक्ट चाहिँ हाम्रो लास्ट फाइनल फेजमा पुगिसक्छ। त्यो ग्लोबल ग्रान्टबाट यो इन्टरनेसनल ग्रान्ट भन्छ, ग्लोबल ग्रान्टको पैसाबाट फन्डबाट हामीले त्यो सहयोग प्राप्त गर्छौँ भन्ने लागेको छ र म त्यो अन्तिम चरणमा रहेको छ र यो सबमिट हुनको लागि अब एक हप्ताभित्रै सबमिट हुन्छ होला त्यो डकुमेन्ट। एउटा त्यो मैले मेरो रोटरीबाट मैले गरिरहेको काम अथवा मेरो अरू लगायत हामीले काम गरिरहेको छ। स्कुलहरू निर्माणको लागि रोटरी क्लबले दुईवटा स्कुलको लागि चाहिँ केही फन्डहरू उपलब्ध गराएको थियो, जुन धादिङकै इजारा र उसको लागि पनि महादेवीसीको स्कुललाई। त्यस्तै मैले हर्ट फाउन्डेसन भन्ने संस्था मैले यहाँले कुरा गर्नुभयो, नेपाल हृदय रोग निर्माण प्रतिष्ठान, यो 45 सालमा स्थापित भएको संस्था हो नेपालमा। यसका 77 जिल्लामा रहेका शाखामध्ये धादिङको शाखाको अध्यक्षको रूपमा मैले काम गरेको छु। हामीले विभिन्न कन्सल्टेन्टहरूसँगको रेगुलर संवाद, त्यही सरसल्लाह, त्यसै गरी हेल्थ क्याम्प लगायत मुटु रोगीहरूको व्यवस्थापनमा आकस्मिक रूपमा हामीले सुगर प्रेसरहरू नाप्ने कार्यक्रमदेखि लिएर अवेरनेसका कार्यक्रमहरू हामी गरिरहेका छौँ। त्यसै गरी म स्वास्थ्य संस्था सहकारी अभियानमा पनि केही समयदेखि लामो समयदेखि काम 20 वर्षदेखि मैले काम गरिरहेको छु। सुरुवातमा ज्यामरुङबाट नै ज्यामरुङको तत्कालीन 6 नम्बर वाडाबाट त्यहाँ चाहिँ हामीले एउटा सहकारी स्थापना गरेको थियौँ, जुन 21 वर्ष अहिले भइसकेको छ र त्यही संस्थाबाट मैले सहकारी अभियान सुरुवात गरेँ र म जिल्ला सङ्घको बचत तथा ऋण सहकारी सङ्घको अध्यक्षको भूमिका निर्वाह गर्दै अहिले सल्लाहकारको रूपमा छु र म अहिले स्वास्थ्य सहकारी एउटा श्री युनिटी स्वास्थ्य सहकारी संस्थाको अध्यक्ष छु। त्यसले चाहिँ जिल्लाभरि औषधि होलसेल सप्लाई गरिरहेको छ अहिले श्री औषधि होलसेल र त्यहाँ केही साथीहरूले रोजगारी पाउनु भएको छ। यी र कर्मचारी क्षेत्रमा म आफै एज अ कर्मचारी भएको नाताले एउटा कर्मचारीको लिडरसिपको लागि चाहिँ मैले आवाज बोल्दिनँ, अब साथीहरूलाई अगुवा गरिदिने काम मैले भूमिका निर्वाह गरेको छु साथीहरूको अनुरोधमा, म सबैको सहकारीमा। र यसरी एउटा बसिरहँदाखेरिको एउटा फजुल टाइमलाई युटिलाइज गर्दाखेरि कहीँ न कहीँ केही समाजको कुनै व्यक्तिले केही कुरा मैले केही सिकेको कुराहरू मैले पनि उपयोग गर्न पाएको छु भने अर्कोतिर मबाट पनि कति साथीले त्यो कुराहरू सिक्न सक्नुहुन्छ। अब त्यति धेरै त नभनौँ, अब केही कुराहरू चाहिँ उपयोग हुनसक्छ। र समग्रमा मेरो फर्स्ट प्रायोरिटी भने त अब अस्पताल मेरो आफ्नो क्लिनिकल सेवा नै छ। त्यसका अलावा पार्ट टाइममा रहँदाखेरि कुनै संस्थासँग एफिलिएसन भएर मैले त्यो एउटा समाजको लागि चाहिँ दिन सक्ने आफ्नो कन्ट्रिब्युसन जुन योगदान छ त्यसलाई चाहिँ आत्मसात गरेर मात्रै अगाडि यसलाई ती कामहरू मैले गरिरहेको छु। यसबाट पाउने भनेको खासै त्यही सन्तुष्टि हो। अब एउटा यहाँबाट कुनै अब आर्थिक लाभ भन्दा पनि सामाजिक एउटा सम्बन्ध स्थापित भएको छ, साथीहरूसँगको हाई हेलो चलिरहेको छ।
पक्कै पनि हजुर। यहाँ चाहिँ अब होइन धादिङ जिल्लामा बसेर धादिङका चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ अब समन्वय वा चाहिँ त्यसको नेतृत्व लिएर चाहिँ काम गरिरहनु भएको छ। अब अहिले हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आइसकेका छौँ। अब अन्तिममा तपाईँलाई अहिले तपाईँ धादिङ जिल्लामा बसेर चाहिँ धादिङ जिल्ला अस्पताल अहिले प्रादेशिक अस्पतालमा चाहिँ रूपान्तरण भइसकेको छ। प्रदेश अस्पतालको चाहिँ क्षमताका कुरा, अब प्रदेश अस्पतालले चाहिँ अब अहिले स्थानीय निकायहरूकोसँग समन्वय कसरी गरेको छ, स्थानीय निकायहरूले पनि अहिले प्रत्येक वडामा चाहिँ वा प्रत्येक स्थानीय निकायमा 15 बेडको चाहिँ हस्पिटल बनाउने भनेर नेपाल सरकारले घोषणा वा त्यसको चाहिँ उद्घाटन पनि गरिसकेको छ। धादिङको अवस्था के छ अहिले? तपाईँ अब एउटा स्वास्थ्यकर्मी भएको, जिल्ला अस्पतालको चाहिँ एउटा स्वास्थ्यकर्मी भएको नाताले यसको अवस्थामा के जानकारी गराइदिनुहोस् न।
मैले सुरुमा यहाँ अलिकति कुरा उठाएको थिएँ र त्यसलाई म थोरै जोड्न चाहेँ। धादिङमा हामी अस्पतालको रूपमा चाहिँ धादिङको एउटा मात्रै यो सरकारी अस्पताल अहिले योभन्दा अगाडि थियो भने अब 15वटै 13वटै स्थानीय तहमा भनेको यो बाहेकका 12वटामा अरूमा पनि स्थानीय तहको 15 बेडको अस्पताल निर्माण हुनेछ।
हजुर
यसका अलावा 105वटै वडाहरूमा कुनै न कुनै संस्था, जस्तो अस्पताल नभएका संस्थाहरूमा के अरे वडाहरूमा 105वटै स्वास्थ्य संस्थाहरू वडा स्वास्थ्य केन्द्रहरू निर्माण हुनेछ भने कतिपय पहिला नै हेल्पपोस्ट बनिसकेको छ। हामीसँग 52वटा संस्था पहिला नै थियो। त्यो बाहेक हामी 52वटा भनेको हामीसँग हेल्पपोस्टहरू 52वटा थियो, प्लस जिल्ला अस्पताल थियो होइन। स्वास्थ्य के अरे हामीसँग दुईवटा पिएचसी गर्दा 52वटा संस्था सुरुमा नै थियो भने विभिन्न जुन समुदायबाट एकदम दूर रहेको ठाउँहरूमा, जस्तो तपाईँलाई भनौँ कि ज्यामरुङमै हेल्पपोस्ट त हाम्रो 10 नम्बर वाडामा, ज्यामरुङको नीलकण्ठको 10 नम्बर वाडामा एउटा स्वास्थ्य संस्था छ भने अर्को स्वास्थ्य संस्था चाहिँ हामीले सामुदायिक स्वास्थ्य इकाइ भनेर सामुदायिक स्वास्थ्य केन्द्रको रूपमा चाहिँ अहिले ज्यामरुङकै 10 नम्बर अर्को हनुमान डाँडामा पनि एउटा स्थापित छ। यस्तै सामुदायिक स्वास्थ्य संस्थाहरू अरू धादिङमा झन्डै 21वटा सामुदायिक संस्थाहरू पनि सरकारबाट स्वीकृत भएर त्यहाँ 2जना स्वास्थ्य कर्मी राखेर सेवा दिइरहेको छ।
हजुर
यसका अलावा अरू वडामा रहेका वडा स्वास्थ्य केन्द्रहरू निर्माणका काम पनि अगाडि बढिरहेको छ। र स्थानीय तहमा जुन अस्पताल पहिला त सामुदायिक इकाइ युनिटहरू जुन छन्, सामुदायिक स्वास्थ्य इकाइहरू छन्, यिनीहरूले हेल्पपोस्टसम्म बिरामीलाई पठाउनको लागि र त्यहाँ दिन नसकेका सेवा हेल्पपोस्टबाट हुनेछ। हेल्पपोस्टमा नभएको सेवाहरू अनि ग्रामीण अस्पतालहरूमा सेवा प्रदान हुनेछ। त्यहाँ नसकेका केसहरूलाई फेरि प्रदेश स्तरीय अस्पताल धादिङमा, धादिङ बेसीसम्मको अहिले धादिङ अस्पतालमा पठाइनेछ भने हामीबाट नभएका अथवा यहाँ उपचार हुन नसक्ने केसहरू छन् भने यिनीहरूलाई चाहिँ फेरि हामीले उच्च स्तरीय सेवा दिने अस्पतालहरू हुन्, सङ्घीय अस्पतालहरू हामीले भन्छौँ, वीर अस्पताल होइन, टिचिङ हस्पिटल, पाटन हस्पिटल अथवा भरतपुर हस्पिटल, यस्ता हस्पिटलहरूमा चाहिँ हामी अथवा विशेषज्ञ रहेको अरू थप सेवा चाहिने चाहिँ बिरामीहरूलाई त्यहाँसम्म रिफर गर्नेछौँ। यो सरकारको एउटा हाइरार्की अनुसार जुन तलदेखि माथिसम्म एउटा च्यानल बनेको छ, जुन उपचारको एउटा व्यवस्थापनको एउटा च्यानल छ, त्यो च्यानल अनुसार पनि हुनेछ भने अर्को बिमा कार्यक्रम मार्फत चाहिँ सबैजनाहरू जोडिएर जुन निःशुल्क सेवा पाउने जुन होइन, अब अस्पतालमा क्यासलेस सर्भिस भन्छ, पैसा नभएर एउटा कार्ड बोकेर जाने, 3500 तिरेपछि 5जना परिवारले निःशुल्क सेवा पाउन सक्छन् कि त्यो उहाँ 1 लाख रुपियाँ बराबरको सेवा पाउँछन् भने त्यस्ता सेवाहरू कतिपय अपाङ्ग, जटिल खालका अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई यो सेवा जुन 3500 पनि तिर्न नपर्ने होला, राज्यले तिर्दिने तर उहाँले सेवा पाउने सुविधाहरू पनि दिएको छ। त्यो भयो भने हामीलाई आर्थिक बर्डन पनि कम हुनेछ र सँगसँगै यसको बढोत्तरी पनि बिस्तारै हुँदै जानेछ, जसले गर्दाखेरि कोही मान्छे सेवाका कारणले स्वास्थ्य सेवाको पहुँच नभएर स्वास्थ्य चाहिँ अकालमा मर्न नपरोस् अथवा स्वास्थ्य समस्या झेल्न नपरोस् भनेर राज्यले यो खालको पोलिसी पनि ल्याएको छ। त्यस्तै सामाजिक सेवा इकाइहरू गठन गरेर त्यस्ता पनि प्रक्रियामा नजोडिएका, बिमामा नआइसकेका मान्छे केही सहुलियत दिनको लागि सामाजिक सेवा युनिटहरू अस्पतालमा स्थापना गरेर त्यो सेवा मार्फत दिएको छ भने कतिपय हिंसा पीडितहरूलाई, जुन महिला हिंसा अथवा कुनै पनि हिंसामा पीडित भएका मान्छेहरूलाई चाहिँ एकद्वार सङ्कट व्यवस्थापन प्रणाली भनेर सरकारले अस्पतालभित्रैबाट सबै सेवाहरू स्वास्थ्य चाहिने रिफरल उपचार तथा रिफरल सेवादेखि लिएर कानुनी सेवासम्मको व्यवस्थापन गर्नको लागि त्यो व्यवस्थापन गरेको छ। यसरी हेर्दाखेरि अब एउटा तल्लो लेभलबाट माथि पनि पठाउने र माथिल्लो लेभलबाट तल दिनुपर्ने सेवाहरू, विशेषज्ञ सेवादेखि अरू खालका सेवाहरू चाहिँ बेला मौकामा आवश्यक खालको परामर्श, ट्रेनिङहरू, यस्ता कुराहरू चाहिँ समन्वयात्मक रूपमा अगाडि बढाएको छ। अहिले सङ्घीय व्यवस्थापनको अभ्यासमा हामी रहेका छौँ र सङ्घीय व्यवस्थापनको अभ्यास को तीन तहको सरकार रहेको कारणले गर्दाखेरि केही कुराहरू काम गर्ने सिलसिलामा केही समस्याहरू कतै कतै देखा पनि परेका छन्। अब यो चाहिँ के हो भने सिकाइ र यो भर्खर अभ्यासको फेज भएर यो पछाडि बिस्तारै अभ्यस्त भइसकेपछि व्यवस्थापनका कामहरूमा पनि सहजता आउनेछ र हामी एउटा स्मुथ हिसाबले एउटा समृद्ध नागरिकहरूको निर्माणको लागि, सुखी र समृद्ध नागरिक र देश निर्माणको लागि चाहिँ यो अभियान, जुन राष्ट्रिय अभियानमा हाम्रो तर्फबाट पनि भूमिका रहनेछ र त्यसै गरी स्थानीय र जुन यो प्रादेशिक संरचनाभित्र पनि यसरी नै काम अगाडि बढिरहेको छ। यसले गर्दाखेरि हामी समग्रमा देशको एउटा चाहिँ जुन अहिले गएको ट्र्याक छ यो चाहिँ सहज रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। केही केही विचलन, केही केही कठिनाइहरू यतिखेर सुरुवाती क्षणमा हामीले चाहिँ भोगेको अथवा केही देखिरहेको अवस्थामा चाहिँ बिस्तारै यो अभ्यस्त भइसकेपछि यो सर्टेन टाइमभित्र चाहिँ, केही समयभित्र चाहिँ यो सबैमा निखारता आउँछ र सहजता आएर सहज रूपमा चाहिँ यो अभ्यास अगाडि बढ्छ भन्ने लाग्छ।
अन्तिममा तपाईँलाई म अब यो अहिले चाहिँ विश्व कोरोना भाइरसबाट आक्रान्त भइरहेको सन्दर्भमा अब नेपालमा पनि त्यसको प्रभाव छ, धादिङमा पनि त्यसको प्रभाव छ। अहिले हाम्रो नेपाल अब लकडाउनबाट चाहिँ लकडाउन खुकुलो पारेर लकडाउन हटेको छ। लकडाउन हटे तापनि कोरोनाको चाहिँ त्यसको खतरा चाहिँ हटेको छैन, टरेको छैन। अहिले पछिल्लो समय चाहिँ अब जनताहरू स्वतःस्फूर्त सडकमा चाहिँ आन्दोलनमा निक्लिएका छन्। यसले चाहिँ कोरोनाको प्रभावलाई चाहिँ यसले प्रत्यक्ष असर गर्छ कि गर्दैन? ती जनमानिसहरूलाई चाहिँ अब जनचेतनाको कमी हो वा उहाँहरू चाहिँ अब धादिङ जिल्लामा पनि विभिन्न चाहिँ जुलुस आन्दोलनहरू पनि अहिले व्यापक रूपमा चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि त्यो देखिएको छ, धादिङमा पनि त्यो जुलुस आन्दोलनहरू देखिएको छ पछिल्लो समयमा। तपाईँ एउटा स्वास्थ्यकर्मी भएको नाताले चाहिँ उहाँलाई के भन्नुहुन्छ?
अनलाइन मार्फत चाहिँ म के अनुरोध गर्न चाहन्छु आम दाजुभाइ दिदीबहिनीहरू अथवा धादिङवासी र सम्पूर्ण नेपालीहरूमा पनि के अनुरोध गर्न चाहन्छु भने वास्तवमा हामी हिजोको भन्दा अलिकति लकडाउन खुलो भएर सहज स्थितिमा त प्रवेश गरेका छौँ, तर हामीसँग कोरोना अहिले नै निमित्त नभएको अथवा कोरोना एकदम सहज भएको स्थिति भने होइन। यो त झन् यति बेला हामीलाई अझै च्यालेन्जको रूपमा अगाडि बढेको छ, किनभने यो मौसमी समस्याहरू देखिने पनि सिजन हो, कोरोनाको लक्षण पनि उस्तै उस्तै रहने हुँदाखेरि हामीलाई पनि स्वास्थ्य सेवामै काम गर्नेलाई छुट्याउन गाह्रो छ। र कतिपय 80% केसहरू एसिम्टोमेटिक हुने, लक्षण नभएका अवस्थामा पनि देखिँदाखेरि यो यसले सङ्क्रमणले फेरि जोखिम समूहमा परेका विशेष गरी अशक्त मान्छेहरू, वृद्ध मान्छेहरू, क्रोनिक समस्या भएका मान्छेहरू, जुन दीर्घ रोग भएका व्यक्तिहरूलाई यसले झन् ठुलो समस्या पार्न सक्छ। र साथसाथै जनरल सामान्य मान्छेहरूलाई पनि त्यो असर गर्न सक्छ, किनभने धादिङ बेसीमै हेर्ने भने पनि धेरै व्यक्तित्वहरूको निधन भएको छ कोरोनाको कारणले गर्दाखेरि। त्यो एकदमै दुःखद क्षण रहेको छ। हामीले युवादेखि लिएर ज्येष्ठ नागरिक, समाजका प्रबुद्ध व्यक्तित्वहरू पनि कोरोना सङ्क्रमण हुनुभएको छ, सँगसँगै कतिको दिगम्बर पनि हुनुभएको छ। म उहाँहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु जो मृत्यु हुनुभएको छ कोरोनाबाट, उहाँहरूको चाहिँ प्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सँगसँगै जो बिरामी हुनुहुन्छ अहिले पनि उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र हामीले यो जोखिम अवस्थालाई, यो विश्वव्यापी कोरोनाको महामारीलाई यो ख्यालख्याल रूपमा नसोचौँ, किनभने कतिपय मान्छेहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि अबुझ भएर बुझ पचाएर अथवा निग्लिजेन्सी हेलचेक्राइ गर्दाको कारणले यसको सङ्क्रमण अझै बढ्न सक्छ, अझै जटिलताहरू निम्तिन सक्छ। यसको लागि एनिवे हामी काममा निस्किरहेका छौँ अथवा कुनै ठाउँमा गइरहेका छौँ भने आफ्नो सुरक्षित विधि र सावधानीलाई हामीले चाहिँ छोड्नु भएन, बिर्सिनु भएन। र जहिले पनि हामी निस्किँदाखेरि आफूलाई बाहिर निस्किँदाखेरि मास्क, आफ्नो प्रोटेक्सन साधनहरू लिएर निस्किने र विशेष सावधानी अप्नाउने, होइन, हुल भिडभाडमा नजाने अथवा आफ्नो सुरक्षित विधिहरू जुन हामीले जारी गरेका छौँ, सरकारले सूचना मार्फत पनि जारी गरेको छ र होइन विभिन्न सूचना माध्यमबाट पनि यहाँहरूको सूचना माध्यमबाट पनि जानकारी गएको छ। यो फलोअप गर्न अथवा यसलाई आफूले नितान्त व्यवस्थित रूपमा प्रयोग गर्नको लागि अनुरोध गर्दै र अहिले जुन खालको एक खालको मान्छेमा अब यो नेपाली कल्चर पनि हो कस्तो भने अलि मान्छेले नेग्लिजेन्स कुनै कुरा चाहिँ हामीसँग ज्ञान मात्रै ठुलो कुरो रहन्छ, त्यो व्यवहार अवलम्बनको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि व्यवहार अवलम्बनको कुरामा हामीले धेरै गरेको नेग्लिजेन्सीले गर्दा कतै सङ्क्रमण चाहिँ बढ्ने त हामी अहिले झन्डै 2.5 लाखको हाराहारी पुगिसकेका छौँ पोजिटिभ केस, होइन, त्योभन्दा बढी छ, धादिङमै बढ्न सक्छ। धादिङमै पनि हामी 1500 प्लस केसहरू भइसकेका छ, मर्नेको सङ्ख्या त्यस्तै छ। इभन अहिले पनि हामी आइसोलेसन उपचार गरिरहेका छौँ कतिलाई भने यो कुरामा कसैले पनि ख्याललाजी नगरिदिनु हुन मेरो विनम्र यहाँको अनलाइन मार्फत अनुरोध गर्न चाहन्छु। र जोखिम भइहाले पनि अथवा कोही सङ्क्रमित हुनुभए पनि नआत्तिन र नआत्तिकन बेलैमा स्वास्थ्य संस्था आएर स्वास्थ्य जाँच गराउने, स्वास्थ्य उपचारको लागि आफ्नो पूर्व तयारी गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने कतिपयलाई जोखिम के भने कोरोना लागेर आत्तिएर पनि उहाँहरूले चाहिँ एकदमै धेरै हतोत्साही पनि हुनुभएको छ। यो त्यति भइहाल्न पनि पर्दैन, तर यसलाई त्यति रूपमा नेग्लिजेन्सी गरेर अथवा हेलचेक्राइ गरेर यसको सङ्क्रमणलाई बढोत्तरी गर्न पनि हुँदैन। त्यस कारण यो सबै काम भनेको अहिले हाम्रै हातमा छ, भनेको जो जो व्यक्तिहरू हुन्छ उहाँहरूकै हातमा छ। यो कसैले न सरकारले त्यो कोरोना रोक्न सक्छ, न कुनै विदेशी आएर रोक्न सक्छ, न कुनै सुरक्षा निकायले रोक्न सक्छ, न मिडियाले बोलेर मात्रै रोक्न सक्छ। यो रोक्ने भनेको व्यक्ति व्यक्तिको आफ्नै हातमा, उसको आफ्नै जिम्मेवारीमा हुने हुँदाखेरि म सम्पूर्णलाई यहाँको अनलाइन मार्फत यही आजको यो संवादमा यही अनुरोध गर्न चाहन्छु, आफ्नो सुरक्षा अथवा आफ्नो परिवारको, आफ्नो समाजको अथवा आफ्नो कार्यालयको जो जहाँ हुनुहुन्छ त्यही ठाउँबाट आफूले सक्दो चाहिँ सुरक्षा विधि अपनाऊ र सुरक्षित रहौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यही कुरा चाहिँ सबैमा अनुरोध गर्न चाहन्छु।
पक्कै पनि अहिले यो विश्व कोरोना भाइरसबाट आक्रान्त भइरहेको सन्दर्भमा नेपालमा पछिल्लो चाहिँ गतिविधि हेर्दाखेरि कोरोना भाइरस नै हटिसकेको हो कि भन्ने जनमानसमा त्यो भान पनि हुन्छ, किनकि जताततै चाहिँ अहिले पछिल्लो समय राजनीतिक आन्दोलनको चर्किएको छ, यो अवस्था होइन, तर पनि नेपालीहरू, नेपाली समुदायहरूलाई यो विषयलाई चाहिँ किन नजरअन्दाज गरेको एउटा यो बुझ्न नसकेको अवस्था पनि छ। अहिले धादिङ जिल्लामा पनि अरू जिल्लामा पनि अहिले व्यापक रूपमा चाहिँ राजनीतिक आन्दोलनहरूको चाहिँ अब व्यापक रूपमा चाहिँ आन्दोलनहरू भइरहेको छ। यसले चाहिँ कोरोना भाइरसलाई अझ बढावा दिने निश्चित नै छ। अब कार्यक्रमको लगभग अन्तिममा आइसकेको छ। अन्तिममा जाँदा जाँदै तपाईँ चाहिँ यो भिजन अनलाइन न्युज हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा प्लिज?
विशेष गरी भिजन अनलाइनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँहरूको अनलाइन मार्फत संवाद गरेर केही कुराहरू राख्ने अथवा मेरो स्वास्थ्य क्षेत्रको जुन अनुभवलाई यहाँहरू मार्फत एउटा सेयर गर्ने अथवा जानकारी गराउने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भिजन अनलाइन सुन्ने श्रोता अथवा हेर्ने दर्शक महानुभावहरूमा पनि के मेरो अनुरोध छ कि हामी सबैभन्दा आफू बाँच्ने, आफ्नो बाँच्नको लागि आफूले यो सन्दर्भमा अहिलेको यो कोरोनाको पेन्डेमिक महामारीमा आफूले जे सकिन्छ आफ्नो तर्फबाट पहिला सुरक्षित रहनको लागि चाहिँ यहाँहरूले सुरक्षित रहने विधि अवलम्बन गर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी जो बिरामी परिरहेको छन् उहाँहरूलाई पनि यहाँले सक्ने सहयोग गर्नुहोस् अथवा यहाँको आसपास वरपर जो कोही समस्यामा हुनुहुन्छ, कुनै पनि समस्या, चाहे स्वास्थ्यको समस्या छ अथवा अरू खालका समस्या छ भने तपाईँले सक्ने सानो न सानो कुनै एउटा कन्ट्रिब्युसन दिनुहोस्, जसले गर्दा चाहिँ उहाँको जीवनमा केही सहजता सरलता आओस् र उहाँहरूले केही राहत महसुस गर्न पाउने कुनै खालको तपाईँले योगदान गर्नुहोस्। यो मानवीय एउटा भावले प्रेरित भएर काम गरिदिनुहोस् भनेर मेरो एउटा सबैमा अनुरोध र अपेक्षा पनि गर्दछु। त्यसै गरी अहिलेको महामारी छ, अब यो अहिले जसले चाहिँ यसलाई अलिक खुला रूपमा अलिक सहज रूपमा को वातावरण अनुसार चाहिँ जुन उपयोग गरिरहनु भएको छ नगरिदिनु हुन र विशेष गरी अहिलेको यो पेन्डेमिकको कारणले फेरि अरू थप मान्छेहरू रोगी बन्ने अथवा सङ्क्रमण हुने कुरालाई चाहिँ यहाँले ध्यान पुर्याइदिनु हुन र यसका वैकल्पिक विधिहरू प्रयोग गरेर आन्दोलनका अथवा कुनै पनि विरोधका कार्यक्रमहरू गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै जो मान्छेहरू अहिलेसम्म जुन स्वास्थ्य उपचारमा रहनुहुन्छ उहाँहरूले पनि र जो कोभिड भएर निस्किसक्नुपर्छ उहाँले पनि यो पछाडि पनि यसका समस्याहरू सिर्जना हुन सक्छन्, यसको बारेमा चाहिँ यहाँले जानकारी लिन र नआत्तिकन धैर्यतापूर्वक रोगसँग चाहिँ आत्मविश्वास साथ अगाडि लड्नको लागि म सबैमा अनुरोध गर्छु। र कोभिडले सबैको ज्यान त जाँदैन, केही मान्छेहरू मर्न सक्नुहुन्छ, केही मान्छेमा समस्या हुनसक्छ, तर कतिपय कुराहरू हामी मानसिक रूपमा पनि हामीले यदि त्यो बेलैमा त्यो खालको आत्मविश्वास आत्मबल कायम गर्न सकेनौँ भने त्यसले समस्या सिर्जना गर्नुहुन्छ। र रोग लागेका मान्छेहरू, रोगलाई होइन रोगी जो हुनुहुन्छ उहाँलाई सबैले माया गरेर सहयोग गरेर उहाँहरूलाई रोगबाट मुक्त गराउने अभियानमा पनि हामी सबै लागौँ भन्दै आफू आफूमा कुनै लक्षण छ, शङ्कास्पद समस्या छ भने नजिकको स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीसँग सल्लाह लिएर स्वास्थ्य जाँच गराएर आफ्नो स्वास्थ्य लाभ गर्नको लागि सबैमा अनुरोध गर्न चाहन्छु। र यो सन्देश संवाद जुन सुनिदिनु भएको छ यसको लागि र हेरिदिनु हुने सम्पूर्णमा पनि म हार्दिक आभार एवं नमन गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले विचार दर्शन र भिजन सहितको साझा कार्यक्रम भिजन संवादमा धादिङ जिल्लाको जिल्ला अस्पताल धादिङका स्वास्थ्यकर्मी तथा सिनियर प्यारामेडिक अफिसर कृष्णलाल उप्रेतीसँग चाहिँ हामीले भिजन संवाद कार्यक्रम गरिरहेका थियौँ र पछिल्लो समय धादिङ अस्पतालको अवस्था, धादिङ अस्पतालले जनता जनसमुदायलाई दिएको सुविधा र धादिङ जिल्लामा चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर चाहिँ कुराकानी गऱ्यौँ र यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धादिङ जिल्लाभित्रका गतिविधि, स्वास्थ्य क्षेत्रका गतिविधिहरूलाई चाहिँ आज हामीले भिजन अनलाइन न्युजको चाहिँ भिजन संवाद कार्यक्रमबाट जनसमुदायमा चाहिँ केही जानकारी दिनलाई पनि सफल भएको मैले अपेक्षा गरेको छु। र यहाँको लागि यहाँलाई पनि भिजन अनलाइन न्युजको अनुरोधलाई स्वीकार गरी आजको यस भिजन संवादमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सन्तमान शाक्य पनि तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।